Hello everyone, it's me Riya Thing. Welcome back to my YouTube channel. अब चाहिँ म घरबाट फर्किँदैछु। घरबाट फर्किँदाखेरिको बाटो चाहिँ यस्तो छ गाइस। OMG, हुन त अब बर्खा भएर पनि होला यस्तो भएको। सेट, यतातिर त राम्रै छ के, जुन अब मलाई नेक्स्ट स्टेज पार गर्नुपर्ने छ नि त, अब त्यो बाटो चाहिँ एकदम नराम्रो छ। अनि यो त सजिलै सजिलै भनौँ, त्यति गाह्रो चाहिँ छैन भन्छु म चाहिँ यो बाटोलाई। तर त्यो बाटो चाहिँ OMG यस्तो डेन्जर पनि, यो बाटो पनि कम त छैन। न्युट्रलमा गएको रहेछ क्या, किन उफ्रिरह भने पछाडिको टायर पनि भन्दाङ भुन्दुङ आहा, टायर पनि हावा भर्ने बेला भएको छ क्या। यस्तो स्टुपिड गर्ल लागिएको। अब आउने बेलामा चाहिँ कस्तो रमाइलो लाग्ने क्या, घर आउँदैछु भनेर मनमा हुन्छ नि, ओ my God घरमा सबैलाई भेट्न पाउँछ भन्ने फिल हुने क्या। अनि जाने बेलामा चाहिँ कस्तो हुन्छ नि, ए जान नपर्ने हुन्थ्यो जस्तो फिल हुने क्या। प्लस बाइक चलाएर जानु पर्दाखेरि त बाइक छोडेर या त कोही कसैलाई चलाउने मान्छे भयो भने ड्याडी त जानुहुन्छ होला बाटोसम्म पुऱ्याउन मलाई, त्यही नि। अनि बाबाको त आफ्नै बाइक छ नि त, बाबा गाडीमा आउनुहुन्न, त्यही भएर अलिकति झ्याउ चाहिँ झ्याउला। अनि यो बाइक पनि राम्रोसँग ऊ देखाइन क्या, कस्तो ल्याङ ल्याङ गरेको क्या यो बाइकले, धोका दिला जस्तो भइरह क्या। त्यही भएर तनाव छ, मौसम यस्तो छ, पुरै बादल लागेको छ, पानी पर्न सक्ने सम्भावना धेरै छ। त्यही भएर चाहिँ एकदम धेरै तनावग्रस्त छ आजको मेरो दिन। ठिक छ, अब आधी बाटोसम्म मतलब गजुरी पुगेपछि पानी परे नि खासै समस्या हुँदैन, मेन समस्या भनेको यहीँ माथि त हो। सेट यार, मरे म यार, के हो यस्तो? म त बाइकको सिटबाट बाहिर निस्किरह भने ओ my God, यस्तो डेन्जर बाटो हो नि। तर योभन्दा डेन्जर बाटो म त चलाएर हिँडेको छु भने यो त जस्ट नर्मल भनेर पनि भन्दिनँ मेरो लागि होइन, टफ नै हो। तर योभन्दा डेन्जर बाटोमा पनि चलाएको छु कि मैले, तर थोरै थोरै यस्तो गरेर त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु रे क्या, जसले गरे पनि। लास्टै ऊ छ क्या यो बाटो त, लास्टै अफ रोड नै, लास्टै अफ रोड छ, एकदम गाह्रो छ। म यहाँबाट चाहिँ हो क्या सबभन्दा टेन्सन लाग्ने, म यहाँ अनि मुनिपट्टि छ, अनि उता पारी छ, दुई तिन ठाउँ छ, लास्टै डेन्जर छ। छेउबाट जानुपर्ने रहेछ। छ्या, यस्तै हुन्छ क्या म त, छेउबाट गयो भए अलिकति सजिलो हुन्थ्यो रहेछ। सेट यार, छ्या, यस्तो झ्याउ लाग्दो। त्यही माथि स्मलले गाडा होइन क्या, त्यही तनाव हो भने यस्तो बाटो हो यहाँनिर। मम्मी रुम्किहाल्छु म। ठिक छ, यतिकोमा त सक्छु होला। आया मेरो खुट्टाको छाला गयो क्या यार बाइकले, कस्तोसँग दुख्यो त बाइक। यहाँनिर पनि हो क्या, मलाई यो पानी देखेपछि डराइहाल्छु क्या म, यस्तो चिप्लिन्छ यो बाटो। सेट, गाउँ भयो क्या हो यार। सक्यो सक्यो, यस्तो रिस उठ्दो बाटो हो नि, मलाई यो पानी देखेपछि फेरि आत्तिहाल्छु क्या, यस्तो चिप्लिन्छ अनि चिप्लेपछि लडिहाल्छ क्या, पछाडिको टायर यस्तो खतरा चिप्लिन्छ अनि पछाडि फेरि हावै छैन क्या टायरमा, त्यही भएर पनि एक त त्यो पनि तनाव भयो। मैले अहिले आज चाहिँ क्लच बेड क्लच कमै समाएको छु क्या, कमै युज गरेको छु, किनकि अस्ति क्लच बेड गयो नि त, मैले धेरै क्लच समाएर चाहिँ क्लच बेड गयो भन्ने खबर पाएँ नि त। अनि त्यसपछि मैले हेर अनि क्लच बेड समाउनै छोड्दा क्या, अब उकालोमा त तान्दैन नि त, म त हाफ क्लचमा हिँडिदिन्थेँ, अनि मलाई धेरै याद पनि हुन्थेन नि त। अब मैले क्लच समाएको हो कि नसमाएको हो, एक्कासी बाइक रोक्नु पर्दा त क्लच समाउनु पर्छ, त्यही भएर हाफ क्लचमा हिँड्छु अनि एक्कासी झट्ट अनि क्लच समाउँछु क्या, अनि त्यही भएर मलाई यादै नभएको क्या। अनि क्लच बेड गएछ, उकालोमा तान्दै नतानेको क्या, अनि यस्तो तनाव भएको थियो। यस्तै पारा हो भने त म त के गर्छु भने यस्तै यस्तै अवस्था सिर्जना भयो भने चाहिँ बाइक छोड्छु नि, अनि गाउँकै गाडीमा जान्छु, अनि आनन्दसँग गाडीमा पनि जान हुन्छ। म अस्ति आउनु पर्ने हो क्या गाडीमा, मेरो दिमाग अलिक पछि चल्छ क्या, त्यही बानी चाहिँ मलाई मन पर्दैन क्या, दिमाग पछि पछि चल्छ, म अगाडि अगाडि हिँड्छु क्या। अस्ति मैले तलै छोड्या भए, गजुरीमै मैले मेरो बाइक छोड्या भए यस्तो दुःख पाउने पनि थिएन क्या, किनकि अब म त्यहाँबाट गाडीमा आउँथेँ, अनि अहिले जाने बेलामा पनि यस्तो दुःख पाउने पनि थिएन होइन। मलाई चाहिँ बाइक लिएर आउनु पर्ने भएको थियो, तर मलाई यस्तो नि त गाडीमा फेरि भमिट आउँछ भन्ने भयो नि त, मलाई खासै गाडीमा चढ्न मन लाग्दैन, चढे पनि अब झ्याल भएको सिटमा चढ्नु पर्ने क्या, त्यस्तो भमिट चाहिँ गर्दैन, तर होला होला जस्तो लाग्ने क्या, अनि गाह्रो हुने क्या। म मात्रै होइन कि फेरि मेरो फ्यामिलीमा फुल मेम्बर सबजना सबैलाई भमिट आउँछ क्या। यस्तो अँध्यारो अब झुक्किएर आयो भने पनि बर्बाद छ भाइ। यतातिर त नर्मलै बाटो छ, राम्रै बाटो छ, यस्तै बाटो भइदियो भने राम्रो हुन्थ्यो क्या। अब तलबाट जाउँ भने पनि बाटो राम्रै होला, तर आधी बाटोबाट पहिरो झरे अरे भनिरहनु भएको थियो दाईहरूले, त्यही भएर म त्यो बाटोबाट त जाँदिनँ होला पक्कै पनि। तर मलाई त्यो बाटोबाट गयो भने चाहिँ एकदम धेरै सजिलो हुन्छ, किनकि आधी बाटोबाट म आधी बाटो पुगेपछि म फेरि पिच रोडबाट हिँड्न पाउँछु नि त, मेन रोडबाट। अनि यो त फुल्ली अफ रोड भयो, त्यही भएर पनि बाइक त होइन कन्ट्रोलै छैन क्या, घरि कहाँ जान्छु घरि कहाँ जान्छु, लेफ्ट लान्छु भनेर राइट जान्छ, राइट जान्छ भने लेफ्ट जान्छ यार, बाइकमा कन्ट्रोल नै छैन क्या आज के भयो। ड्याडीले पनि चलाउनु भएको थियो धेरैचोटि, ड्याडी घुम्न पनि जानुभएको थियो कहाँ कहाँ हो, अनि मेरै बाइक लिएर जानुभएको थियो नि त। अनि माथि लेकबाट पनि तल गजुरी पनि जानुभएको थियो मम्मीलाई लिएर, मम्मीहरू लड्नु भएछ बिचरा, मेरो बाइकको पछाडिको त्यो लाइक हुन्छ नि बस्ने ठाउँको पछाडि सिटको पछाडि भएको अनि सेक्ला ए ए त्यो पछाडिको सिट छ नि, त्यो सिटमा चाहिँ पुरै सिङ जस्तो उम्रियो क्या, अनि तिम्रो पछाडिको भैँसीको सिङले मेरो कुर्ता पनि च्यातिदियो भन्नु भएको थियो मम्मीले। धन्न जाने बेलामा केही ओइ कस्तो रिस उठ्ने, झन्न जाने बेला च्यातेन, आउने बेला च्यातियो, घर आइपुग्ने बेलामा च्यात्या थियो लडेर, जाने बेलामा च्यात्या भए बिजोक हुन्थ्यो मेरो, बेइज्जत पनि हुन्थ्यो भन्नु भएको थियो क्या। कस्तो बाइकबाट कन्ट्रोल नै छैन, बाङ्गो टिङ्गो जान्छ। हुन त अफ रोडमा पनि भएर होला, एक त मेन रोडमा त यस्तो हुँदैन होला, हुँदैन।